यो फोटो हेर्नुहोला। आज प्रधानमन्त्री सुशीला कार्कीसँग पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवाहरूको दोस्रो पटक भेटवार्ता भइरहेको छ। अब नयाँहरू सबै जेलमा, पुरानाहरू सबै रेलमा हुनेछ। जो बालेन रविहरू अहिले म प्रधानमन्त्री बन्छु, म अध्यक्ष बन्छु, म यता यस्तो गर्छु, म उस्तो गर्छु भनेर जुन बार्गेनिङ चलिरहेको छ, यी पदका लोभी, यी भोकाहरूलाई यदि देश र जनता बनाउने यिनीहरूको माया मोह भइदिएको भए त यिनीहरूलाई पद सद केही पनि चाहिने थिएन। तर मलाई पहिल्यै प्रधानमन्त्री बनाउनुपर्छ अनि मात्रै पार्टीमा आउँछु, यो गर्छु त्यो गर्छु भनेर जसरी यिनीहरूको भित्रभित्रै साँठगाँठ बार्गेनिङ चलिरहेको छ नि, अब यिनीहरू प्रधानमन्त्रीको कुर्सीमा होइन, सरकारमा होइन, अब यिनीहरूको यात्रा जेलमा हुनेछ। यो कुरा लेखेर राखे हुन्छ। किनभने पुराना पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादीहरू र अहिलेको सरकारकी प्रधानमन्त्री सुशीला कार्की, यिनीहरूको सबैको साँठगाँठ सेटिङ भित्रभित्रै भइसकेको छ। आज दोस्रो पटक यसरी फेस टु फेस उनीहरूको वार्ता भइरहेको छ। अब भने नयाँहरू सबै जेलको बाटो हुनेछ, सरकारमा होइन, फेरि उही जेलमा जानेछन्। हिजो रविको जुन अवस्था भएको थियो त्यही अवस्था हुनेछ। किनभने नयाँ र पुरानामा कुनै पनि फरक देखिएको छैन। नयाँहरू पनि देश र जनताको निस्वार्थ सेवा गर्छौँ भन्ने होइन, उनीहरूलाई पहिल्यै पदको भोगी। ल हेर्नु त, मलाई प्रधानमन्त्री चाहियो, मलाई पार्टी अध्यक्ष चाहियो, मलाई यो चाहियो, मलाई ऊ चाहियो भनेर जसरी बार्गेनिङ गरिरहेका छन्, अब यिनीहरूको अन्त्य हुनेछ र उही पुरानाहरू सरकारमा जानेछन्, नयाँहरू जेलमा जानेछन्।